हेलो एभ्रिवान, हजुरहरू सबैजना मेरो आजको नयाँ भिडियोमा स्वागत छ। र अहिले चाहिँ बेलुका बेलुका भइसक्यो। अनि आज मैले भ्लग चाहिँ अहिले स्टार्ट गरेको, किनभने भोलिबाट त एक्जाम हो नि त। अनि त्यही भएर चाहिँ म आज दिनभरि त्यही प्र्याक्टिस गरेको गरेँ, गरेको गरेँ। मेरो सबभन्दा त्यो गाह्रो विषय भनेको एकाउन्ट हो नि त। अनि त्यही भएर भोलि त एक्जामको, भोलि त सुरु दिनमै एकाउन्टको एक्जाम, त्यही भएर म त दिनभरि प्र्याक्टिस गरेँ। अनि त्यही हो साथीहरू, अब पास हुन्छ कि हुँदैन त्यो थाहा भएन, तर कस्तो गाह्रो लाग्छ हौ मलाई एकाउन्ट। अनि त्यही हो, अब चाहिँ हामी खाना बनाउनु पर्ने हुन्छ। मैले चाहिँ आज एकदम प्र्याक्टिस गरेँ। अनि त्यही हो, फर्स्ट टर्म हो हाम्रो चाहिँ। अब चाहिँ भात पकाउनु पर्ने हुन्छ साथीहरू। चप्पल चाहिँ आज भर्खर ल्याएको होइन, अनि आज भर्खर ल्याएको एक दिन पनि भएको छैन, अघि भर्खर लिएर आएको हो 2-3 घन्टा अगाडि। अनि यसले चाहिँ यहाँ कति यस्तो पारिसक्यो। अरू यो चप्पल चाहिँ होइन, यसले यस्तो टिकायो के, टिकायो यस्तो होइन, यसो पातलो हुनु रहेछ, लायो टिकायो। अनि त्यसपछि यो चप्पल चाहिँ आज आउने दिनमै धेरै एक दिन नहुनिकन चुडायो। यो चाहिँ राति राति बाइक सिक्न आएको।
ए होमस्टे छ त यहाँ पहिला।
भत्काइसक्यो। आउनु।
साथीहरू, यहाँ चाहिँ रकेट उडेको हेर्न सक्नुहुन्छ।
साथीहरू, आजको एक्जाम चाहिँ राम्रो भयो। अनि हिजो मैले दिनभरि पढाएको थिएँ नि त, दिनभरि होइन, म 2-3 दिन लगातार पढिरहेको थिएँ कि। अनि त्यही भएर आज एक्जाम चाहिँ राम्रो भयो। अब जहाँसम्म पास हुन्छ जस्तो लाग्छ, अब 10% जति पास हुँदैन कि भन्ने पनि छ, 90% जति चाहिँ पास हुन्छ भन्ने लाग्छ, 10% जति चाहिँ हुँदैन जस्तो लाग्यो। अब हेर्नुपर्ने हुन्छ साथी, तर साथीहरू त धेरै जस्तो चाहिँ पास हुन्छ भन्ने लाग्छ मलाई। अनि यहाँ चाहिँ यसले चाहिँ मलाई यसरी हेरेर आयो कलुवाले चाहिँ। अनि यहाँ चाहिँ अब भोलिको एक्जामको लागि तयारी गर्नु पऱ्यो नि त, त्यही भएर यहाँनिर किताबहरू चाहिँ अब आजको चाहिँ मैले यसरी नम्बर काउन्टिङ गरेको कि, मैले लेखेको लेखेको अब कुन कुन मिल्या अब त्यो सबै काउन्टिङ गरेर अब जोडेको कि मैले पास हुन्छ कि हुँदैन भनेर। तर पास हुन्छ साथीहरू, हेर्दै जानु होला, पास हुन्छु म भनेर। यसले चाहिँ मलाई होइत होइत भन्दै हेरेर, यिनीहरू चाहिँ उतानिर बाटोमा बसेर सरलाई हेरिरहेको छ क्या। अनि यिनीहरू चाहिँ यसरी बाटोमा बसेर सरलाई हेरिरहनु भएको छ, किनभने सरहरू घर घरमा आउनुहुन्छ नि त। अनि यिनीहरू चाहिँ अनि पढ्नु सर्नु होइन, अनि सरलाई हेर्दै बसिरहनु भएको छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीलाई, मलाई कुहिरेले दिएको माया गरेर चाइनिजले दिएको यहाँ अघि नै पनि आएको थियो, तर अघिल्लोको मैले ज्यान्टी बक्स किनेको थियो।
चाइनिज चाइनिज हाम्रो घरतिर चाहिँ आउँछ होइन त त्यस्तो मान्छे।
अनि मलाई चाहिँ दिएको थिएन त्यो बदमहरू, त्यो चाइनिज बदम अनि बिस्कुट अनि दिएको थियो। अहिले चाहिँ यस्तो देखाएन सबै म मात्रै ठिकै लास्टमा कालुवाहरू पनि आयो। माछाको रहेछ साथीहरू,
देखाउ न त, अब यो खोलेर देखाउ त।
म देखाउँदैछु है।
फरक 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 हुन्छ कि हाम्रो खानेकुरा भन्दा।
यो चाहिँ सेम छ कि साथीहरू, सेम छ। ऊ माछा पनि पर्दो रहेछ साथीहरू।
खाएर देखाइदिउँ खै माछा खै।
के हो?
ए मिठो
मिठो।
है यो होइन कि यो चाहिँ के पर्छ है क्यामेराले। नमिठो छोइदेऊ। अब यो हेर त माछा खै माछा
माछा साथीहरू, मिठो मिठो माछा छ बुझ्यो।
मैले माछा देऊ न।
मिठो माछा।
मेरो माछा पछि खाऊ ल। गऱ्यो
है फरक फरक चाइनिज दिएको
यो
है के हो यस्तो चाहिँ?
खै त
है मिठो है। मिठो।
एउटा कर्नर राख्देऊ। के के खानु हुन्छ कि
आइसक्रिम क्रिम रहेछ त्यो राम्रो खाए ल।
खाए ल।
क्रिम रहेछ साथीहरू।
यो नेपालकै बिस्कुट हो, मलाई नेपालकै स्वादको। अब यो हेर न
राख्ने चक्लेट। यस
डेरी मिल्क जस्तो है,
कफी रहेछ,
कफीवालामै डेरी मिल्क जस्तो मुख मात्रै बिगायो।
के हो अनि के हो यस्तो? किसमिस खालको।
साथीहरू अहिले चाहिँ राति भइसक्यो। अनि म चाहिँ यहाँ रोटी पकाउँदैछु कि होइन। रोटी पनि कस्तो आँडे माडे छ, त्यही पनि के गर्नु हौ, बनाउनु आउँदैन। त्यही नै डढेको, यसले कटाले डढाइदिएको कि, कटाले पकायो त्यो यस्तो भयो। यो कुकुर चाहिँ यहाँनिर यसरी बसिरहेको आगो ताप्दै, आगो ताप्दै रे मलाई कुर्दै के। लुती लुती म चाहिँ अहिले राति राति फेरि करेन्ट चाउचाउ खान लागेको, पारामा खानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो करण दादाले तरकारी पकाउन सिकिरहेको छ। म चाहिँ यसलाई सिकाइरहेको छु।
हल्लिरहेको ल।
कहीँ हल्लिँदो रहेछ। हामी चाहिँ आज पनि रोटी खाने निर्णय गऱ्यौँ, त्यही भएर हामी हाम्रो रोटी र अनि आलुको तरकारी खाने हो नि त। अनि त्यही भएर करणले चाहिँ फर्स्ट टाइम आलु पकाउन सिकिरहेको छ। अब मम्मी हुनुहुन्न नि त, त्यही भएर अब सिकाउने मम्मी नहुनु भएपछि म यसलाई सिकाइरहेको छु। यसले चाहिँ यहाँ आलु पकाउन सिकिरहेको फर्स्ट टाइम। एक ठाउँ मात्र गऱ्यो हेर्नु साथीहरू। अब चाहिँ मसला हाल।
अलिकति नुन हाल्नु पर्न।
मसला हाल न।
मसला हालिदिउँ।
अँ हाल।
पुरै।
सबै त हाल्ने हो नि।
पिरो हुँदैन नि। साँच्चै हालिदिउँ।
अब त चलाउँदा आलुको कलर नै अर्कै हुन्छ। हामीले चाहिँ आजभोलि आगोमा पकाउँछौँ, जाडो महिना सुरु भयो नि त, त्यही भएर यसो आगोमा बस्नु पनि न्यानो पनि हुन्छ, तरकारी पनि पाकिन्छ। अहिले चाहिँ टोलाएर है करणले तरकारी पकाउन सिक्यो। अब म आनन्दले बस्न पाउँछु कि अब बिहान बिहान भात पकाउनु पर्दैन यस्तो जाडोमा भनेर रमाइलो। यो त्यसरी पकाउन सिकिरहेको त्यही हो। साथीहरू, अब चाहिँ हामी यसरी टक्क पारामा साइकलमा अब चाहिँ हामी मोमो खान जान लागेको। धेरै दिन भयो मोमो नखाएको, मलाई कस्तो मोमो खानु मन लागेको थियो, त्यही भएर हामी चाहिँ अब मोमो खान जाँदैछौँ। अनि गाडी यसरी जिप सवारीहरू आइरहेको छ।
सधैँ
यतिर चाहिँ मान्छेहरू आउँदैछ। उहाँ कस्तो हिमाल देख्नु। ओइ मुनि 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 उता। यतिर चाहिँ हजुरआमा पखालाबाट नाग्दै हुनुहुन्छ।
ओइ
अनि हामी चाहिँ जाँदैछौँ जाँदैछौँ। ए हेरेको त को हो त्यो बच्चाहरू भनेको त हाम्रै बच्चाहरू रहेछ साथीहरू।
हेर न नि खोला।
म त है त्यो बच्चाहरू को होला यसरी बाटोमा बसेर भिख माग्न बसेको क्या हो भनेर 5-10 रुपियाँ दिनु पर्ला भनेको त लास्टमा त आफ्नै बच्चाहरू रहेछ।
अँ भनेर हिँड।
यी हिँड अब कहाँ मे उपर आज मे निचे।
आधी बाटोबाट हिँड्ने
अहिले चाहिँ हामी बाटोमा कर्णालाई भेटेको क्या, मैले तपाईँहरूलाई देखाइसकेको थिएँ नि त, त्यही भएर अनि हामी चाहिँ अब आज मे उपर निचे गर्दै गीत गाउँदै हामी जाँदैछौँ। कर्णालाई कुर्नु पर्ने हुन्छ, हातले चाहिँ अँ हो हो भन्दैछ।
त्यही ठाउँ खोला
यता यस्तो खोला, यो खोला भनेको यो मैले आफ्नो आँखामा, मतलब मैले आफ्नो आँखा अगाडि आफ्नो मतलाई देखेको खोला हो। म यहाँ कहिले पनि जान्न, यतापट्टि नुहाउनलाई गयो भने माथिपट्टि जान्छु, तलपट्टि जान्न। अनि त्यही हो, यहाँ चाहिँ हाम्रो यतापट्टि चाहिँ हाम्रो होटेल छ, फेमस होटेल वनवास होटेल। अनि तपाईँहरूले कसले नाम सुन्नुभएको होला कृपया मलाई भन्नुहोला।
निचे आइसक्यो।
अनि तपाईँहरूले भिजिट पनि गर्नुभएको होला, एकदम राम्रो होला, किनभने म चाहिँ पहिला पहिला चाहिँ जान्थेँ नि त, अनि अहिले त यस्तो अनि त्यही हो, हामी त जाँदैछौँ।
त्यो
अनि बाटोमा चाहिँ को को मान्छेहरू मलाई लाज लाग्छ। ए यसरी त्यही हो साथीहरू, यतातिर चाहिँ सिमलको रुखहरू छ।
कोही छैन।
अनि मलाई चाहिँ क्यामेरा पक्र्न नि आउँदैन कि, यत्रो भइसक्यो अनि पक्र्न नि आउँदैन। अनि फेरि म पक्रिराखौँ, पक्री होइन समातिराखौँ। अनि त्यसपछि त्यही हो साथीहरू, पहिला पहिला यतिर बयरको बोटहरू पनि थियो, अहिले केहीको बोट पनि छैन। कुनै समय त्यस्तो समय आउँछ जब यस्तो सिमलहरूमा पनि फुल फुल्ने छ, त्यो समयलाई के भन्छ, बसन्त ऋतु भन्छ होला। अनि अगाडिबाट चाहिँ बदमवाला भैयाहरू आउँदैछ। हिजो अस्ति त मैले बदम लोत लिएको थिएँ, तर म आज बदम लिनेवाला छैन, किनभने म आज कङ्गाल भइसकेँ। म बदम खाने मेरो औकात छैन, त्यही भएर म मोमो खान जाँदैछु। त्यही हो साथीहरू, यो होटल चाहिँ यस्तो वाल लगाएको छ, वाल वाल लगायौँ लगायौँ। अब चाहिँ हामी टक्क पारेर जानुपर्ने हुन्छ। करुणा त कहाँ आउँदै होला सायद, करुणा नि पर्खिनुपर्छ साथीहरू। त्यही हो होटेल, त्यहाँनिर गाड बस्यो होला, उता अमलाको रुख छ, चोरिरहेको छ।
अलिक के रे छि
अनि यहाँ चाहिँ बाख्रा, हाम्रो मम घरको बाख्राहरूको इन्टरभ्यू लिनु न त। त्यो नाम के हो? यसको नाम खैरी रे। यहाँ चाहिँ बाख्राहरू छ, यसरी घाँस चबाइरहेको छ। यहाँ चाहिँ गाई छ, मलाई हान्ने भनेर छ, अनि त्यही भएर म छेउमा जान्न क्या।
ऊ झऱ्यो,
अम्बा झऱ्यो झऱ्यो झऱ्यो,
ऊ अर्को पनि झऱ्यो।
अर्को पनि झऱ्यो, दुईवटा झऱ्यो। यति भएपछि टाढा पुग्छ आजलाई। धारा नि कति साह्रो हौ, तोरी हेर्नु न हौ, तोरी खतरा दामी फुल्यो। तोरीको साग खाने भनेको तोरी फुलिसकेछ, अब त फुल मात्र खायो।
कहाँ गयो कि एउटा
लौ धुमा झ्याउलायो, म धुवा नि एउटा हातमा मोबाइल छ नि त, त्यही भएर हो।
धुन
यहाँ चाहिँ मल छ, उता चाहिँ केराको बोटहरू रहेछ। गर्न चाहिँ आएन, वेट गरेको गरी नै आएन साथीहरू, के गर्नु गाह्रो छ।
जाँदै गरौँ हामी भन्दै गरौँ जाँदै।
अब चाहिँ खाएर देखाउनु पर्ने हुन्छ।
नमिठा आयो। साथीहरू, करिना आयो, करिना सोधिरह हामीलाई।
आवाज आइसक्यो।
अँ, म आउँ अब। खै त आएन। चाहिँ ल, हामी चाहिँ के आयो, म यहाँभित्र नि आइसक्यौँ। यस्तोवाला माथिपट्टि जानु भने।
त्योहरू यहाँ छ मोमो, यहाँ पनि छ मोमो छ साथीहरू, यहाँ चाहिँ चाउमिन। ल, यहाँ चाहिँ सस पनि आइसक्यो ल।
घिनै लाग्दो मलाई त। के गरेर यस्तो गरेको चञ्चलले खच्ची यस्तो घिन लाग्दो छ, सिँगा नै देखेँ यार म च्यापा च्यापा। चारको नि प्लेट ल्याइसक्यो होइन, म त खाइरहेको रहेछ, म पनि खान्छु अब।
हामी मोमो खाएर घर जानु ध्यान छ सबै निलो भेसी। होटेल वनवास होटल।
अहिले चाहिँ मेरो यत्रो त बगेर हाल्छ भन्न। यसले चाहिँ मेरो मुखभरि यति बगेर हालिदिए है।
हाल्दैन अब ल्याऊ।
तेरो कसम।
यसले अघि नै मलाई मोमो खाने बेला पिट्या। त्यही हो साथीहरू, अहिले चाहिँ सन अस्ताउन लागेको छ, अस्ताउन लागेको छ। अब हामी घर जाँदैछौँ किनभने 5 बजिसक्यो। आज त खाएँ मैले टन्न मोमो। चुनाव उठ्न लागेको नेता आइरहेछ, घाँटीमा माला लगाइसक्यो।
देख।
यो होइन।
चड्डी।
अब चाहिँ हजुरआमाको नि घर जाने बेला भइसक्यो।
म चाहिँ खै हिँड्दैछु।